नमस्कार, हट मिडिया नेपालमा स्वागत छ। युट्युबमा कसरी करोड भ्युज पाए यी गीतले भन्ने शीर्षकमा अनलाइन खबरमा खबर छ। कुन गीत कति चर्चित भयो नतिजाको लागि कुनै म्युजिकल कार्यक्रमको काउन्टडाउन पर्खिरहनु पर्दैन, न त गायक संगीतकारले ठोकुवा गरेकै कुरा पत्याउनु पर्छ, किनभने त्यसलाई नाप्ने गतिलो ब्यारोमिटर हो युट्युब। अहिले कुन गीत कति चर्चित भयो भन्ने कुरा युट्युबमा देखिने त्यसको भ्युजले बताउँछ। त्यसका लागि गीत एवं भिडियो युट्युबमा उपलब्ध भने हुनुपर्छ। यस हिसाबले अहिले सर्वाधिक रुचाइएको गीत भिडियो हो सुर्के थैली खै। राजन राज शिवाकोटीले लेखेको, संगीत गरेको र उनैले गाएको गीत यो रेकर्ड तयार गरिरहँदा 1,76,48,300 बढी पटक हेरिएको छ। सुर्के थैली, पटुकी, चौबन्दी, झुम्के रुमाल, ठेका, मदानी जस्ता मौलिक शब्दावलीको प्रयोग र ओइ सानी, रामसाइला जस्ता सम्बोधनले गीतलाई चोटिलो बनाएको छ। गीतमा स्वर घुमाउन खासै कसरत गर्नु पर्दैन, जसले गर्दा जो कोही यसलाई सजिलै गुनगुनाउन सक्छन्। फिल्म वडा नम्बर 6 मा समावेश गरिएको दृश्याङ्कनले ग्रामीण परिवेशको झल्को दिन्छ। कुनै मेलापातको रमझम जस्तै पृष्ठभूमिमा खिचिएको गीत हेर्न र सुन्न उत्तिकै स्वाद आउँछ। गीतको भिडियो हिट हुनुमा अहिलेका चल्ता फुर्ता हास्य कलाकारहरूको एकमुष्ट नृत्य पनि एक हो। 2015 अगस्त 6 तारिक अपलोड गरिएको भिडियो लोकप्रियताको दौडमा अग्रपंक्तिमा छ। राजन राजको सुर्के थैली खैलाई उनकै अर्को गीतले चुनौती दिइरहेको छ। 2016 अर्थात् अघिल्लो वर्षको मे 28 मा हाइलाइट्स नेपालले अपलोड गरेको पूर्व पश्चिम रेल गीत लोकप्रियताको उचाइ उक्लिएको उत्तिकै छ, तर यसलाई चाहिँ अर्को गीतले उछिनेको छ। गीत हो ठमेल बजार। पूर्व पश्चिम रेल अपलोड भएको झन्डै 6 महिनापछि हाइलाइट्स नेपालले यसको भिडियो युट्युबमा अपलोड गर्यो। मोडल एलिसा राईलाई फिचरिङ गराइएको गीतको भिडियो यति हिट भयो कि जसलाई 1 करोड बढी पटक हेरियो। गीतका सर्जक कालीप्रसाद बास्कोटा। फिल्म लुट 2 गीत हिट हुनुमा यी दुई कारण त छँदै थियो, अर्को चाहिँ गीतको तिखर स्वाद पनि। ब्ल्याक स्टार फिल्म लुटको सिक्वेल पर्खेर बसेका दर्शकलाई सुरुमै यो गीतले तान्यो। त्यसमाथि कालीप्रसाद बास्कोटाको धुन र शब्दको जादु छँदै थियो, जसको सिर्जन एकपछि अर्को भाइरल हुने क्रममा छ। पिरतीको छाता ओढाउन गीतले इन्टरनेटमा तहल्का मच्चाएपछि कालीप्रसाद बास्कोटाको सरस्वती दाहिना भएको अवस्था छ। उनी जुन गीत सिर्जना गर्छन् भाइरल बन्छ। ठमेल बजारको हकमा त्यस्तै भयो। परान पियारा, ट्याउसी, बुझाउनी, उखाउनी, क्यार्नु जस्ता काठमाडौँ काठ क्षेत्रको बोलीचालीलाई गीतमा टपक्कै टिपिएको छ। लयमा उत्तिकै मिठास छ। अहिलेसम्म युट्युबमा 1,39,30,700 बढी पटक हेरिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा रेल गुडाउने सपना बाँडेसँगै त्यसलाई धेरैले हाँसोको विषय बनाए। हास्य अभिनेताहरूले आफ्नो कटाक्षका लागि खुराक पाए। यद्यपि हास्य कलाकार दिपाश्री निरौला, दीपक राज गिरीले आफ्नो फिल्मका लागि समावेश गरेको गीत पूर्व पश्चिम रेलको सन्दर्भ फरक थियो। मौलिक स्वादको गीत बालबालिकादेखि बुढापाकासम्मले हदै रुचाए। यो गीतले पनि 1 करोड बढी भ्युअर्स पाएको छ। छक्का पन्जा फिल्ममा समावेश गीतलाई अहिलेसम्म 1,34,44,000 भन्दा बढी पटक हेरिएको छ। 1 करोडको पंक्तिमा अब सुन साइली गीतले प्रवेश पाउने छाँट देखिएको छ। कालीप्रसादकै शब्द र संगीतमा हेमन्त राणाले गाएको यो गीतले श्रम बेच्न विदेशीएका लाखौं युवाको व्याथा पोखेको छ। परिवार छाडेर विदेशी भूमिमा पसिना चुहाइरहेका एवं तिनी फर्कने दिन गन्ती गर्दै बसेका लाखौं पत्नी, प्रेमिका, लाला बाला, पाका, आमा बुवा यो गीतको फ्यान भए। हाई स्केलमा गाइएको सुन साइलीमा जो कोही स्वर घुमाउन थाले। गीत हिट भयो। हेमन्त राणा स्वयंले तयार गरेको भिडियोलाई 2017 फेब्रुअरी 10 मा अपलोड गरियो।
अहिलेसम्मको भ्युज हेर्दा अब 2 लाख पटक हेरिएपछि यसको भ्युवर्स करोड पुग्नेछ। पछिल्लो समय हिट लिस्टमा परेको कालीप्रसादको गीत पिरतीको छाता ओढाउन, निर जहिले रिसाउने, अल्मोडा राणा उप्रेतीको पानी पर्यो असिना झर्यो, विपलु छेत्रीको सिन्डिकेट, गोर्खाली तकमाको वाकिङ फिलिली सर्वाधिक चर्चा भएको गीत हुन्। यीमध्ये कति गीतले 50 लाख बढी भ्युवर्स पाएको छ युट्युबमा र यो क्रम निरन्तर उकालो लाग्दो छ। त्यस्तै फिल्म नाइ नभन्नु लको शीर्ष गीत नाइ नभन्नु ल यो आँखामा तिमी छौ, कम्मरमाथि पटुकी, फिल्म how फनीको सिरैमा सिरबन्दी, फिल्म प्रेम गीतको म यस्तो गीत गाउँछु सर्वाधिक रुचाइएको गीत हुन्। यी गीतको युट्युबमा 30 देखि 50 लाख हाराहारीमा भ्युवर्स छ। निकै खर्च गरेर भव्य सेटमा छायाङ्कन गरिएको गीत कालेदाई लोकप्रियताको ग्राफ उक्लिँदैछ। यसले अहिलेसम्म युट्युबमा 80 लाख बढी भ्युज पाएको छ। सुभाष इन्टरटेनमेन्ट प्रालीले 2017 जनवरी 13मा अपलोड गरेको कालेदाईको भिडियो फिल्म पर्वको लागि दृश्याङ्कन गरिएको हो। युट्युब भ्युवर्सको हिसाबले कालेदाईलाई सिरैमा सिरबन्दी गीतले उछिनेको छ। फिल्म how फन्नीको लागि तयार गरिएको यो भिडियो अहिलेसम्म 85,67,000 बढी पटक हेरिएको छ। करोड भ्युवर्स पाउनेमा यसको सम्भावना पनि बढी छ। 2016 मार्च 11मा यो भिडियो अपलोड भएको हो। नाइ नभन्नु ल 3 को गीत कम्मरमाथि पटुकी पनि अहिले सर्वाधिक रुचाइएको गीत हो। यसलाई अहिलेसम्म 77,44,000 पटक हेरिएको छ। यो गीत 2015 अगस्त 25मा अपलोड गरिएको हो। को अगाडि छ त? सुर्के थैली खै युट्युब भ्युवर्स 1,76,51,000 बढी, अपलोड 2015 अगस्त 6। ठमेल बजार युट्युब भ्युवर्स 1,39,36,000 बढी, अपलोड 2016 अक्टोबर 21। पूर्व पश्चिम रेल युट्युब भ्युवर्स 1,34,47,000 बढी, अपलोड 2016 मे 28। सुन साइली युट्युब भ्युवर्स 96,99,000 बढी, अपलोड 2017 फेब्रुअरी 10। सिरैमा सिरबन्दी युट्युब भ्युवर्स 85,65,000 बढी, अपलोड 2016 मार्च 11 तारिकमा अपलोड गरिएको थियो। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद। सुर्के थैली खै युट्युब भ्युवर्स 1,76,51,000 बढी, अपलोड 2015 अगस्त 6। ठमेल बजार युट्युब भ्युवर्स 1,39,36,000 बढी, अपलोड 2016 अक्टोबर 21। पूर्व पश्चिम रेल युट्युब भ्युवर्स 1,34,47,000 बढी, अपलोड 2016 मे 28। सुन साइली युट्युब भ्युवर्स 96,99,000 बढी, अपलोड 2017 फेब्रुअरी 10। सिरैमा सिरबन्दी युट्युब भ्युवर्स 85,65,000 बढी, अपलोड 2016 मार्च 11 तारिकमा अपलोड गरिएको थियो। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? कृपया यस्तै यस्तै रिपोर्टको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। धन्यवाद।